नमस्ते सबैजनालाई, यहाँहरूलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। नेप्से आज 2676मा गएर क्लोज भएको छ, जुन चाहिँ 105 अङ्कले चाहिँ घटेको छ, 3.79% ले घटेको छ। आज बजार एकदम नराम्रो फल भएको छ, 100 पोइन्ट्स भन्दा बढी फल भएको छ। सो बजारमा एउटा राम्रो सेलिङ देखिएको छ। आज इन्टरडेको कुरा गर्ने हो भने बजार अलिकति थोरै 1:30 बजी अलिकति सम्हालिन्छ कि भनेर 2 बजीसम्म देखेर, तर सकेन। अन्तिममा चाहिँ तपाईँको 2676मा गएर क्लोज भयो। 7वटा मात्रै प्रफिटेबल भनेको आज बढ्यो भने 261वटा घट्यो र 0वटा अनचेन्ज। र टप गेनरमा हेर्ने हो भने लगभग लगभग सबै चाहिँ आइपिओ नै रहेको छ भने टप लुजर्समा चाहिँ एनएबिबिसी, एचआरएल, बिइडिसी, एसएपी, जिएमएलआई र एसएपीडिबिएल रहेको छ भने टप टर्नओभरको कुरा गर्नु चाहिँ एचआरएल, सिभम, एनजिपिएल, एनएचपिसी र एनआरएन रहेको छ भने टप भल्युममा चाहिँ केबिएल, एनएचपिसी, अपिरेडी र एनजिपिएल, टप ट्रान्जेक्सनमा एसओएचएल, एचआरएल, केबिएल, एनएचपिसी र सिभम रहेको छ। अब यसो आज मार्केटको समरी अनुसार टोटल टर्नओभर हेर्ने हो भने 12.3 अर्ब आएको छ, जसले चाहिँ बजारमा झर्दाखेरि चाहिँ यत्रो 12 अर्बको कारोबार आउनु भनेको चाहिँ राम्रो चाहिँ होइन। बजारमा चाहिँ एउटा राम्रो फल देखिएको छ। अब यो चाहिँ सामान्य जानकारी भयो। अब टेक्निकली बजारलाई चाहिँ कसरी हेर्न सकिन्छ त्यो कुरा हेरौँ है त। हामीले के कुरा गरेको थियौँ भन्दाखेरि योभन्दा पहिला बजार अलिक राम्रोसँग झरिरहेछ, झर्नको लागि अब कमसेकम बाइङको लागि चाहिँ राम्रो अपर्च्युनिटी आउनु पर्यो। त्यो राम्रो अपर्च्युनिटीको लागि भनेको हामीलाई चाहिँ फर्स्ट सेकेन्ड थर्ड क्यान्डल थियो। अरू चाहिँ एउटा यो स्विङको चाहिँ कति पर्सेन्ट भन्दाखेरि 0.786%मा चाहिँ आउनु पर्यो, जुन चाहिँ अहिले हेर्ने हो भने 0.786कै पर्सेन्टेजमा छ, एकदमै राम्रो लेभलमा छ। भोलि यदि यो हरियो क्यान्डल एउटा आउँछ भने हामीले एउटा सानो स्विङ भए पनि यहाँसम्मलाई चाहिँ अलिकति हेर्न सक्छौँ थोरै। यदि यहाँ आएन भने चाहिँ, सानो आएन भने चाहिँ त्यसपछि बजार तलै आउँछ भन्ने कुरो देखिन्छ। सो हेरौँ भोलि बजार यो लेभलमा आएको बेलामा चाहिँ थोरै बजारले एउटा राम्रो अलिकति सानो भए पनि तपाईँको यहाँबाट हेर्नुहुन्छ भने यो लेभलसम्म अराउन्ड 2800सम्म भनेको तपाईँको 4%सम्म चाहिँ बजार बढ्ने देखिन्छ। सो एउटा सानो 5-7% 10%को लागि चाहिँ हामीले गेनको लागि चाहिँ यहाँ एउटा हरियो क्यान्डल बन्यो भने चाहिँ लिन सकिन्छ है त। सो त्यो लेभलमा छ। यदि भएन भने चाहिँ यदि स्टप लस चाहिँ हाम्रो योभन्दा मुनि हुन्छ भनेको 2600 लेभलसम्म चाहिँ होल्ड गर्न मिल्यो है, लियो भने चाहिँ, तर त्योभन्दा बिलो आयो भने चाहिँ फेरि सेल गरेर चाहिँ निस्किनुपर्ने हुन्छ। यसो हेर्ने हो भने बजारमा चाहिँ राम्रो बेरिस माराबोजु बनेको छ। अब आज एकदम प्यानिक सेलिङ नै भएको छ। अब एउटा ग्याप थियो, यो ग्यापलाई चाहिँ फिल गर्यो बजारले यो ग्यापलाई चाहिँ फिल गर्यो। अब फिल गरिसकेपछि भोलि नै इमिडिएटली बढ्ने हो भने चाहिँ त्यो चाहिँ राम्रो मानिन्छ। सो भोलि यो लेभलमा गएर ग्रिन क्यान्डल भयो भने थोरै रिस्क लिन सक्ने, अब थोरै मात्र रिस्क लिन सक्ने ठाउँ चाहिँ यो छ भोलि है। अब यसो हेर्ने हो भने यो त यो स्विङको 0.76 हो भने चाहिँ यदि पुरै स्टार्टिङदेखिको स्विङ हेर्ने हो भने हाम्रो कहिलेसम्म 0.6 हुन्छ भन्दा हेर्नुहोस् त, यहाँदेखि हेर्ने हो भने अराउन्ड कुन लेभलमा छ भन्दाखेरि अहिले 0.618को लेभलमा पनि आएको छ। अब अनि यो स्विङको 0.76को लेभलमा छ। सो एउटा राम्रो लेभलमा छ। सो यहाँ गयो भने अन्तिम भनेको तपाईँको लगभग लगभग 2675, सो 100 पोइन्टको चाहिँ तल आउँछ। योभन्दा मुनि चाहिँ जाने चाहिँ सम्भावना अलिकति कमै छ। बजार धेरै तल आयो भने 2600सम्म आउन सक्छ। सो 2676 छ। भोलि यसो ग्रिन क्यान्डल बनायो बेला हामीले अलिकति लिन चाहिँ सक्यो है त। सो बजार एउटा राम्रो ठाउँमा छ बाइङको लागि है। अब यसो हेर्ने हो भने एमएससिडी हेरौँ है त। एमएससिडी हेर्नुहुन्छ भने एउटा एमएससिडी ठुलो घट्दो क्रममा छ, एकदम भयङ्कर राम्रो ठुल्ठुलो हिस्टोग्राम बनाएको छ भने चाहिँ एकदम राम्रो सेलिङ प्रेसर छ भने यसो हेरौँ त के छ भन्दाखेरि यो लेभलको एउटा जुन एउटा सेलिङ थियो यो यसलाई पनि क्रस गरिसकेको छ होइन, एकदमै त्यही लेभलको आइसकेको छ। भोलिको अलिक त्यस्तो बढ्ने जसो अलिअलि देखिरहेछ जसो यहाँ हेर्ने हो भने। र यो कुन लेभलको हिस्टोग्रामको सेलिङ छ नि, यहाँ यो लेभलको सेलिङ छ भन्नुको अर्थ यो एकदमै यो लेभलको तिर आइसकेको छ भने चाहिँ अझै तल यो लेभलको फल आयो भने त बजारमा एकदम नराम्रो सेल आउन सक्छ। त ठिकै छ, बजारमा यसो हेर्ने हो भने अब सेलिङ चाहिँ छ, राम्रै सेलिङ छ। अब यो अनुसारको 0.76 भनेको यो 2600तिर त 2680तिरको लेभल हो। सो भोलि हरियो क्यान्डल भयो भने चाहिँ राम्रो हाम्रो बाइङ अपर्च्युनिटी सानो भयो भने 5-7% 10% चाहिँ खान मिल्यो होइन। अरू चाहिँ तपाईँको 2600सम्म चाहिँ बजार आउन सक्ने चान्स त्यो देखिएको छ। अब आरएसआई हेर्ने भने के छ त स्थिति? आरएसआई हेर्ने हो भने सरी क्यानन आरएसआई भएछ। आरएसआई हेर्ने हो भने अहिले कति 37 लेभलमा छ, लगभग लगभग तपाईँको यो हेर्नु चाहिँ कुन लेभलमा यो लेभलमा आइसकेको छ भने चाहिँ एउटा राम्रो लेभलमा। यो आरएसआई पनि एकदम तलको लेभलमा छ, 35भन्दा बिलो गयो भने चाहिँ बजारबाट चाहिँ ओभरसोल्ड जोन भन्छ, 30भन्दा बिलो भनिन्छ, तर ओभरसोल्ड जोन चाहिँ आइसकेको छ भन्ने कुरा चाहिँ देखिरहेछ। सो अल टुगेदर हेर्ने हो भने बजार एउटा राम्रै लेभलतिर छ। सो भोलि एउटा सानो स्विङको लागि चाहिँ यदि हरियो क्यान्डल भयो भने चाहिँ लिन चाहिँ सकियो है त। अरू चाहिँ मोर कन्फर्म नै हुन चाहनुहुन्छ भने यो ब्रेकआउट पछि लिन सक्नुहुन्छ। यो एउटा ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दियो भने चाहिँ मोर कन्फर्मको लागि चाहिँ ट्रेन्ड लाइन चाहिँ तपाईँले ब्रेकआउट अरू चाहिँ यसलाई आवरली क्यान्डलमा पनि लिएर जानुभयो भने यसले चाहिँ ट्रेन्ड लाइन एउटा ब्रेकआउट देखाइहाल्छ। हेर्नुहोस् यहाँ यस्तो हेर्नु भने ठ्याक्कै भोलिको दिनमा यसलाई चाहिँ ब्रेकआउट दिन्छ भने चाहिँ हल्का हामीले के गर्न सक्छौँ भन्दाखेरि अलिकति बाइङको लागि हेर्न सक्छौँ। सो एउटा चाहिँ जबसम्म यो ब्रेकआउट दिने तबसम्म चाहिँ बजार अब यहाँसम्म गएर फेरि फर्किहाल्ने हो। सो बजारमा हेर्ने हो भने अलिकति तपाईँको यो घट्दाखेरि राम्रै आज सेलिङ भएको छ। अब यो त ठिकै छ, 1 आवरमा हेर्ने भने एकदम 21 छ, अलिकति एकदम मुनि छ क्या, आरएसआई पनि एकदम तल तल छ। सो यो लेभलमा थोरै रिस्क लिन चाहिँ सकिन्छ, थोरै है, थोरै चाहिँ रिस्क लिन सकिन्छ, तर स्टप लस चाहिँ टाइट राख्ने भन्ने कुरो त 2600सम्म चाहिँ ओके छ, 2600 70 80 100 पोइन्टसम्म चाहिँ राख्न मिल्यो, तर त्योभन्दा मुनि गयो भने चाहिँ हामीले चाहिँ अलिकति थोरै स्टप लस हेर्नुपर्ने हुन्छ है त। अब यसो हेर्ने हो भने आज म्युचुअल फन्ड मात्रै थोरै घटेको छ भने म्यानुफ्याक्चरिङ सबभन्दा कम घटेको छ र सबभन्दा धेरै अदर सेक्टर घटेको छ। आज हेर्ने भने सबै अदर सेक्टरमा तपाईँको हेर्नुहुन्छ भने यी स्टक्सहरू बढी एकदम एचआरएलले एकदम राम्रो आज र एनआरआइसी यो दुइटाको चाहिँ एनआरआइसी र एचआरएल चाहिँ एकदमै नराम्रो सेलिङ देखिएको छ आज। तपाईँको 968 र एचआरएल पनि यो दुइटाको सबभन्दा बढी यसमा चाहिँ हात देखिरहेछ बजार घट्ने। सो त्यसले गर्दाखेरि अब अलिकति बजारमा यही दुइटालाई चाहिँ जबसम्म थामिँदैन तबसम्म चाहिँ बजारले थोरै अलिकति गाह्रै छ। सो भोलि अब हेर्नु त एचआरएलको पनि हेर्नुहुन्छ नि कति छ भन्दाखेरि एचआरएलको हामीले हेर्छौँ भने हेर्नुहोस् त एकदम तपाईँको आज 21 भइसकेको छ यसको पनि आरएसआई र एनआरआइसीको पनि हेर्नुहुन्छ भने हेर्नुहोस् त एकदम कम कम भइसकेको छ। भोलि हल्का चाहिँ अलिकति बाउन्स ब्याक हुन, यसको त झन् 18 भइसकेको छ, हल्का बाउन्स ब्याक हुन सक्ने चान्सेस चाहिँ छ। अब जसरी फल भएको छ त्यसरी नै राइज पनि हुन सक्ने चान्सेस चाहिँ छ। यहाँ चाहिँ तपाईँको यहीँसम्म हेर्ने हो भने 32% छ। सो हल्का सानो सानो बाउन्सको लागि चाहिँ तपाईँले लिनु 5-7% चाहिँ बढ्न सक्ने हुनसक्छ है त। सो यसरी हेर्ने हो भने त अलटुकै त ठिकै छ, बजार त्यस्तो खासै डराइहाल्नु पर्ने जरुरी त छैन होइन। किन छैन भन्दाखेरि हामी एउटा राम्रो ठाउँमा आइसकेको छौँ बाइङको लागि। सो 5-7% अब चाहिँ गेन चाहिँ दिन सक्छ 5-7%। त्यसमा पनि तपाईँको जुन चाहिँ एकुमुलेटेड भएको स्टक्सहरू छ तिनीहरू लिनु भने अझै राम्रो बाउन्स ब्याक हुनसक्छ। सो 5-7%लाई चाहिँ भोलि हरियो क्यान्डल भयो भने थोरै लिन चाहिँ सक्छौँ। अब यसो एकुमुलेसन डिस्ट्रिब्युसन अब हेरौँ। एकुमुलेसन डिस्ट्रिब्युसन हेर्छौँ भने आज सबभन्दा बढी बाइङ के भएको छ त भन्दाखेरि वान अफ देम is Radhi होइन। राधीलाई पहिला पनि 91ले उठाएको छ, अहिले पनि उसले उठाएको छ भने यो एउटा राम्रो हुनसक्छ। एनजिपिएल पनि तपाईँको 44ले उठाएको छ, पहिला पनि 44ले उठाएको थियो। एकेजेसीएल तपाईँको 64ले, तपाईँको आरएसएमएल छ, एनजिपिएल छ, शिवम रेडी 58ले उठाएको छ, एनआरएन 77ले उठाएको छ। यी स्टक्सहरू चाहिँ तपाईँको राम्रो हुनसक्छ भने सेलिङमा एसबिएल, शिवम, केबिएल, एसएचएल, रेडी यिनीहरू चाहिँ तपाईँको एचआरएल 34ले यसरी चाहिँ हामी सेलिङ हेर्न सक्छौँ। सो यिनीहरूमध्ये तपाईँको दुई चारवटा स्टक छ राधीहरू छ, यिनीहरू स्टकहरूले चाहिँ थोरै तपाईँले 5-7% 10%को लागि चाहिँ गेनको लागि हेर्न सक्नुहुन्छ। अब यसो हामी हेर्छौँ भने ब्रोकर जोनमा जाने भने आज के छ त बाइङ र सेलिङको 58ले चाहिँ 77को बाइङ, 79को सेल, सेल बढी, 34 सेल बढी, 39को 56 रहेछ बाई बढी, 42को चाहिँ सेल बढी, अनि 45को चाहिँ अराउन्ड सेल बढी, 49को चाहिँ तपाईँको सेल बढी। आज सेल नै बढी भएको छ, आज प्यानिक सेल एकदम धेरै भएको छ। र हामीले यसो एकुमुलेसन डिस्ट्रिब्युसन हेर्दाखेरि चाहिँ के देखिरहेको छ भन्दाखेरि जुन चाहिँ प्लेयरहरू पहिलेदेखि नै बाई गरेको छ उनीहरू चाहिँ अलिकति 81, यिनीहरू चाहिँ जेन्युन बायर्सहरू भयो क्या। सो त्यसले गर्दा यी स्टक्सहरू नै भोलिमा बढ्न सक्ने चान्सेस, छिटो रिभाइभ गर्न सक्ने भनेको यी नै स्टक्सहरू हुन् है। अब यो त हाम्रो एकुमुलेसन डिस्ट्रिब्युसन भयो। अनि यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गुरुको च्यानल हो, प्लिज सबैजना सब्सक्राइब गरिदिनु होला। र हामीले हरेक दिनको नेप्से एनालिसिसको भिडियो बनाउँछौँ र केही कुरा जान्नु मन छ भने प्लिज तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। सो यसो हेरौँ है त के छ त स्थिति। अब के छ त क्वेसन, सर एसओएचएलमा आरएस 100 लस छ, एभरेज गरौँ कि सेल? अहिले त एभरेज गर्नुहोस्, अहिले त सबै एभरेजिङ हो, अब अहिले सेल भन्दा नि एभरेजिङ गर्नुहोस्। अहिले बिएचपिएल बाई गर्दा कस्तो हुन्छ सर 3 मन्थ 4को लागि? बिएचपिएल तपाईँको हुन्छ, यो तपाईँको यो लेभलमा आइसकेको छ, योभन्दा मुनि नजान सक्ने चान्सेस धेरै छ। सो 500 लेभलमा आयो भने चाहिँ लिन सक्नुहुन्छ। सर नमस्ते, हजुरको यो अपरेटरहरूले किन सर्ट टाइमको लागि लो क्याप छोडेर किन मिड क्याप र हाई क्याप रोज्छन् सर? यस्तो हुन्छ, मिड क्याप र हाई क्यापमा के हुन्छ भन्दाखेरि तपाईँको सेयर्स बढी छन् क्या, सेल गर्नलाई सजिलो हुन्छ। लो क्यापमा त बेच्नलाई गाह्रो भइरहन्छ। सो त्यसले गर्दाखेरि मिड क्यापमा चाहिँ बायर्स पाउन सक्छ भन्ने चाहिँ उनीहरू चाहिँ बढी युज गर्छन्। पिएसएल बाई गर्दा हुन्छ सर, भल्युम इन्क्रिज छ। पिएचसिएल भल्युम इन्क्रिज छ भन्दाखेरि तपाईँको यो घट्दाखेरि भल्युम आउनु राम्रो होइन नि। पिएसएल किनै छ भने एउटा यो लेभल हेर्न सकिन्छ 281, अरू चाहिँ यो लेभल नै कुर्नुहोस्, अहिले भन्छु 252सम्मको लागि कुर्नुहोस् अनि ठिक्क हुन्छ। एसजिएससी एनआरएन त र टमोर त हेरिदिउँ न। एसजिएससी के छ त अहिले त कुनै पनि नबेच्नुहोस्, अहिले कुर्नु सर, अब त हुँदैन। एसजिएससी बरु भोलि यो लेभलमा आउँछ होला अनि लिँदा पनि भयो बरु। एसजिएससी एनआरएन पनि तपाईँको हुँदैन सेल, एनआरएन पनि तपाईँको यो लेभलतिर तपाईँको 470तिर झन् अझै राम्रो हो यो स्टक। अनि टमोर टमोर हेर्नु भने यिनीहरू पनि तपाईँको राम्रै छ, यो स्टकहरू त राम्रो छ स्टक हेर्नु तल झऱ्यो। यो त टमोर त अझै छिटो बढ्नेवाला स्टक देखिरहेको छ, हुँदैन यो सेलको लागि, बरु छ भने किन्नुहोस् है। आरएलएफएलको हेरिदिनुहोस् न सर, के हुँदैछ बाहिर सेल होल्डिङ पनि यो मन्थको बाहिर। आरएलएफएलको के छ त? आरएलएफएलको हेर्नु त, त्यस्तो बाइङ सेलिङको होल्डिङ यसको छँदै छैन होइन। 425मा आइसकेको छ। यदि सेल गर्नु छ भने अहिले होल्ड गरेर बस्नुहोस्। अहिले 412तिर आएको छ भने बरु एभरेजिङ गर्नुहोस्, थोरै माथि गएको भने सेल गर्नु होला। अब होल्डिङ त यसको मलाई लाग्दैन कोहीसँग छ होला, यसको होल्डिङ मैले पहिला नै हेरेको थिएँ, आरएलएफएलको होल्डिङ छैन। आरएलएफएलको 57 1 करोड, 57को छ 2 करोड, यो होल्डिङ 2 करोड 3 करोडको होल्डिङ हुँदैन सर, यो त्यस्तो छैन। आरएसएमएल सेलिङ अर होल्डिङ, अब माथि गएर एक दुईचोटि अब चाहिँ सेलिङ चाहिँ आउन सक्छ है। आरएसएमएल चाहिँ अब तपाईँको एकदम धेरै किता भइसकेको छ, 18,000 किता, राम्रो राम्रो कारोबार भइरहेको छ। सो भोलि 3500 छ भने भोलि 350 जति अझै बढ्छ होला, 4000को आसपास यसको सेलिङ आउन सक्छ। सोलु के गर्ने, बाई गरेको थियो अहिले लसमा चाहिँ एभरेजिङ मिल्छ भने गर्नुहोस्। डुब्ला जस्तो छ सर, एनएमएसी र एचडिएफसी हेर्दिनँ न सर, तल झरेको छ, तपाईँ थोरै एभरेजिङ गर्नुहोस् अहिले, एभरेजिङ गरेर माथितिर सेल गर्नु। दाइ 15 गते सन्डे मैले एसओएचएल उठाएको थिएँ भनेर मार्केट त डाउन गएको छ, एकेजेसिएल हुँदा पनि उठाएको थिएँ यो विक। अब थोरै अलिकति एभरेजिङ गर्नु, माथि गएको बेलामा फाल्नु होला, थोरै माथि गएको बेलामा चाहिँ एक दुई दिन माथि जान सक्छ, सेल गरिहाल्नु होला, फेरि त्यो राख्ने काम चाहिँ नगर्नु होला। रेडी के गर्ने, सबै एभरेजिङ बरु मिल्छ भने राख्ने, माथि गएको बेलामा फाल्ने अब, किनभने भोलि नै बजार माथि फर्किन सक्ने धेरै चान्सेस छ। पिएससिएल सबै होल्ड। मिड टर्मको लागि एनजिपिएल, युएमएचएल, पिपिसिएल कुन बेटर होला? युएमएचएल। सर रेगुलर भिडियो परेको अवस्थामा त भएन नि सर, रेगुलर भिडियो आउनु पर्यो कि यस्तो त भएन नि सरी। अब यस्तो हुन्छ होइन, यस्तो छ, भिडियो आउँछ, म चाहिँ बाहिर बाहिर हुन्छ, क्लासेस त्यस्तो भएको भए त भइहाल्छ नि सर होइन। आजकल क्लासेसले गर्दा क्लासेस त पहिला पनि हुन्छ नि, तर म भिडियो चाहिँ अपडेट लिएर आइरहेको हुन्छु। प्रब्लम के छ भन्दाखेरि अहिले चाहिँ म अरू अरू धेरै कुराहरूमा इन्भल्भ भएको छु, सो त्यसले गर्दाखेरि क्लासेस त अब अलिअलि त पहिला पनि हुन्थ्यो, मेन भनेको चाहिँ अरू अरू कामहरूमा म बढी व्यस्त भएको छु अहिले। सो ठिकै छ, के भएन। अब चाहिँ म रेगुलरली भिडियो अब सकेसम्म चाहिँ म राख्ने नै कोसिस गर्छु, भएन भने चाहिँ कहिलेकाहीँ चाहिँ अब तलमाथि भयो माफी पाऊँ है त। ल, अब यो के गरौँ भन्दाखेरि अब नेप्सेको अनुसारको हेर्ने हो भने अहिलेलाई नहात्तिनुहोस्, यही लो छ 0.76 लेभल चाहिँ भोलि एउटा हरियो क्यान्डल बन्ने म्याक्सिमम चान्सेस छ, 99.9% भोलि एउटा चाहिँ चान्सेस छ। तर यसो जहिले पनि घट्छ, यो हुन्छ, अलिक प्रब्लम त्यो भइरहेछ होइन। सो त्यसले गर्दा ठिकै छ, एउटा सानो ठाउँमा छ, भोलि अलिकति 5-7% चाहिँ माथि जान सक्ने चान्सेस चाहिँ छ कि यो एउटा राम्रो लेभल छ। हेर्नुहोस् त, यहाँ पनि हेर्नुहुन्छ भने यो लेभल्सहरू भनेको तपाईँको 0.786को लेभल हेर्नुहोस्, यो भनेको ठ्याक्कै 0.6786को लेभलमा थियो। सो यो लेभलहरू भनेको चाहिँ राम्रो लेभल हो। पहिलाको सिनेरियो जस्तो त छैन, अहिले एकदम प्यानिक भएको कारणले चाहिँ बजार 2600सम्म पनि आउन सक्ने चान्सेस चाहिँ छ, अनि त्यसमा चाहिँ मैले नाइ भनेको छैन। बट then again त्यही पनि अलिअलि चाहिँ तपाईँले धेरै चाहिँ होइन, थोरै थोरै चाहिँ अलिकति बाइङ गर्न थाल्ने हुन्छ, किन कुनै बेला पनि बजार फर्किन सक्छ। तपाईँको आरएसआई एकदम मुनि आइसकेको छ, आरएसआई तपाईँको 37 आइसकेको छ, यो लेभल भनेको एकदमै मुनिको लेभल हो। सो तपाईँको 37 आइसकेको छ, एउटा सानो स्विङ आउन सक्छ, सानो स्विङ आएपछि फेरि त्यसपछि हामीले त्यो बेलामा 5-7% 10% खाएर निस्किन मिल्छ है त। सो I hope सबैजनाको एन्सर पाउनु होला। तबसम्मको लागि keep learning, keep growing, keep learning है त।